सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको भोकाबुलरीको सम्पूर्ण जुन जुन आउँछन् भोकाबुलरीको टोटल आज हामीले रिभाइज अर्थात् कि त्यसलाई डिटेलमा पनि पढ्नेछौँ। यो भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला यस्तै किसिमका अरू भिडियोको लागि। तपाईहरुले यसभन्दा अगाडि मैले 10 मार्क्सको ग्रामरको लागि भिडियो बनाएको थिएँ, त्यसलाई निकै नै राम्रो माया दिनुभएको थियो। यसै गरी मैले मेहनत गरेर निकै नै राम्रो राम्रो भिडियो र तपाईहरु सामु ल्याएको छु। तपाईले यसलाई ध्यान दिएर हेर्नुहोस्, फुल भिडियो हेर्नुहोस्, स्किप कति नगर्नुहोस्। तपाईले भोकाबुलरी 100मा 100% राम्रोसँग गर्न सक्नुहुन्छ। अब कति पनि ढिला नगरी सुरु गरौँ आजको भिडियो। आजको भिडियो सुरु गर्दै गर्दा सबैभन्दा पहिले हामीले sound system of the English, sound system of the इङ्ग्लिसको बारेमा पढ्नुपर्छ। हो, यो sound system of the English भन्ने चाहिँ हामीहरूको क्वेसन नम्बर 1 मा निकै नै धेरै नै सोधिएको हुन्छ। यो साउन्ड सिस्टम अफ इङ्ग्लिस तपाईहरुले थाहा पाउनुहुन्छ। भोवेल साउन्डबाट नि कस्तो साउन्ड हुन्छ, कन्सोनेन्ट साउन्ड कुन हो पत्ता लगाऊ भनेर हुन्छ। सबैभन्दा पहिले हामीले थाहा पाउँ कि in spoken English word are made by combining different sound. मतलब कि हाम्रो वर्डहरू हुन्छ नि, यिनी शब्दहरू विभिन्न साउन्डहरू कम्बाइन गरेर मिलेर बनाइएको हुन्छ, जसमा टोटल साउन्ड भनेको कतिवटा हुन्छन्, 44वटा साउन्ड हुन्छ। टोटल कतिवटा साउन्ड हुन्छन् हाम्रो? टोटल चाहिँ हाम्रो 44वटा साउन्ड हुने गर्छन्। टोटल हाम्रो 44वटा साउन्ड हुने गर्दछन्। त्यसै गरी हामीहरूले कुरा गर्नुपर्दा हामीहरूको चाहिँ त्यसमध्ये कन्सोनेन्ट साउन्ड पनि हुन्छन्, हामीहरूको त्यसमध्ये भोवेल साउन्ड पनि हुन्छन्। हो, कन्सोनेन्ट साउन्ड पनि हुन्छन् र भोवेल साउन्ड पनि हुन्छन्। तीमध्ये कन्सोनेन्ट साउन्ड कतिवटा हुन्छन्? कन्सोनेन्ट साउन्ड तीमध्ये 24वटा। कन्सोनेन्ट साउन्ड तीमध्ये 24वटा हुने गर्दछन्। तीमध्ये कन्सोनेन्ट साउन्ड कति हुन्छन्? 24वटा। तर भोवेल साउन्ड कति हुन्छन्? भोवेल साउन्ड चाहिँ तीमध्ये कतिवटा हुन्छन् भने 20वटा हुन्छन्। भोवेल साउन्ड चाहिँ तिनीहरूमध्ये 20वटा हुने गर्दछन्। त्यसै गरी कुरा गर्नुपर्दा अब हामीले कन्सोनेन्ट 24वटा, भोवेल 20वटा, ती 24वटा र 20वटा जोडेर 44वटा टोटल साउन्डहरू हुने गर्दछन्। त्यसमध्येमा पनि भोवेल साउन्डहरू कतिवटा हुन्छन्? दुईवटा टाइपका हुन्छ। हामीहरूको एउटा चाहिँ हुन्छ हामीहरूको मोनोथोङ्स भन्ने हुन्छ एउटा, एउटा चाहिँ डिप्थोङ्स भन्ने हुन्छ। दुईवटा मोनोथोङ्स र डिप्थोङ्स भन्ने चाहिँ हामीहरूको भोवेल साउन्ड हुन्छन्। त्यसमध्येमा पनि मोनोथोङ्स कतिवटा हुन्छन् भने मोनोथोङ्स चाहिँ हामीहरूको हुने गर्दछन्। एउटामा चाहिँ 10वटा, मोनोथोङ्स भनेपछि हामीहरूको यता छ 10-12वटा हुने गर्दछन् र हामीहरूको डिप्थोङ्समा चाहिँ 8वटा हुने गर्दछन्। मोनोथोङ्स कति? 12वटा हुने गर्दछन् र डिप्थोङ्स कति? 8वटा हुने गर्दछन्। यसरी चाहिँ हामीहरूको बाँडिएको छ यो monophthong sound, diphthong sound, vowel sound र कन्सोनेन्ट। तर मोनोथोङ्सवाला आवाज साउन्ड आउने र डिप्थोङ्सवाला आउने साउन्ड चाहिँ एउटै हुन्छ। यदि हामीले कन्सोनेन्ट साउन्ड भनेर कसलाई बुझ्नेछ? कन्सोनेन्ट साउन्ड भनेको एउटा यस्तो साउन्ड हुन् जुन साउन्ड चाहिँ हामीहरूको के हुन्छ भन्दाखेरि हामीहरूको भवे कन्सोनेन्ट साउन्ड भन्दाखेरि त्यो भन्न सकिन्छ। उच्चारण गर्दा क ख ग घ जस्तो साउन्ड आउँछ भने चाहिँ त्यसलाई चाहिँ कन्सोनेन्ट साउन्ड भन्छौँ। यसै गरी भोवेल साउन्ड केलाई भन्छौँ? उच्चारण गर्दाखेरि अ आ इ ई, अ आ इ ई उ उ ए ऐ भन्ने आयो भनेपछि चाहिँ के हुन्छ? भोवेल साउन्ड हुने गर्दछन्। तर कन्फ्युज नहुनु होला, फेरि भोवेल साउन्ड भनेपछि एइआइओयु हुन्छ भनेर कन्फ्युज हुने होइन, किनभने चाहिँ एइआइओयु भनेका त भोवेल लेटर हुन्, भोवेल साउन्ड होइनन्। त्यसैले भोवेल लेटर र भोवेल साउन्डमा निकै नै गहिरो फरक हुने गर्दछ। अब कुरा गर्दा भोवेल साउन्डभित्र पनि हामीले कुरा गऱ्यौँ मोनोथोङ्स र डिप्थोङ्स भनेर दुईवटा हुन्छन्। तीमध्ये मोनोथोङ्स चाहिँ 12वटा, डिप्थोङ्स चाहिँ 8वटा हुने गर्छन्। अब सुरुवात गरौँ कन्सोनेन्ट साउन्डबाट। म यहाँ एउटा छ, यहाँ देख्न सक्नुहुन्छ 24वटा कन्सोनेन्ट साउन्ड छ। पियर, पियर, पी अगाडिको पलाई यसलाई प भनिन्छ। Pear, per, pear, cup, cup, pear, pear, पबाट सुरु हुने भयो। ब्याड, ब्याड, क्र्याब, क्र्याब, ब हुने भनेको अगाडिबाट ब्याड बबाट सुरु हुन्छ, क्र्याब ब आउने हो लास्टमा, यसलाई चाहिँ ब भन्छ। टल, हिट, टल, हिट, टल, हिट, ट ट ट आउने भयो यसमा। Dark head, dark head, dark head, ड ड ड आउने भयो यसमा। Good tag, good tag, good tag, ग ग ग आउने भयो। Fine wife, fine wife, fine wife, फ फ फ आउने भयो यसमा चाहिँ। अनि यसमा भेरी एबभ एबभ भेरी एबभ भ आउने भयो, भप एबभ एबभ भ आउने भयो नि त यसमा। Here ahead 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 ह आउने भयो, ह आउने भयो यसमा चाहिँ। Thing but, thing both, thing both, thing both, both both थ थ आउँछ लास्टमा, बोथ बोथ थ हो, त्यसैले लास्टमा चाहिँ थ थ आउने भयो। This father, this father, TH TH आउनेलाई the भनिन्छ, टिएच आउनेलाई द भन्ने। ज्याप गोज, ज्याप गोज, ज ज्याप ज्याप ज आउने भयो अगाडि, अनि गोजको गोज लास्टमा ज आउने भयो क्या। जज जज छिटो ज, जज जज जज, राज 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 भन्दा राज भन्दैन नि त, राज जज जज। त्यसैले अलिकति यो चाहिँ त्यो खुट्टा काटेको ज भनेको अलिकति आधी ज मात्र हो कि, त्यसैले प्लेजर ब्रिज, प्लेजर ब्रिज ज आउने भयो यसमा पनि अन्त्यमा। अनि अर्को छ स हाउस हाउस।
स आउने भयो यसमा चाहिँ स, स भनेपछि अगाडिबाट सबाट सुरुवात भयो, हाउस, हाउसमा पनि लास्टमा समा अन्त्य हुनुभयो। सेप पुस, सेप पुस, यो चाहिँ मोटो स हो, यो पातलो स होइन, यो चाहिँ मोटो स हो, हेर्न ख्याल गर्नुलाई यो चाहिँ मोटो स हो, यहाँ लेख्दाखेरि मिस्टेक भएको। चेरी म्याच, चेरी म्याच, च आउने भयो यसमा। Man team, man team, man, मबाट सुन्नुभयो टिम, ममा अन्त्य हुने भयो टिममा। फेरि नेल ट्यान, नेल ट्यान, न, नबाट सुन्नुभयो नेल भयो, ट्यानको नबाट अन्त्य हुने। रिन ring singer, ring singer, ring ङ हुने भयो सिङ्गर, सिङ ङ, सिंह, आइएन लाग्यो भने चाहिँ के हो सिङ, आइएनजी भने चाहिँ ङ हुने भयो क्या, त्यसैले बुझ्नुभयो। रिङ आइएनजी ङ हुने भयो, एसआइएनजी भनेपछि के हो ङ हुने भयो। सिङ्गर सिङ्गर ङर के ङर, रिङ रिङ ङ, अनि लेट टल, लेट टल, ल आउने भयो सुरुबाट। अनि राइट स्क्यार स्क्यार, अनि अर्को चाहिँ वेट ओए, वेट ओए, ओ आउने भयो। You young, you young, you young, ए आउने भयो। क्याब ल्याक, क्याब ल्याक, यो चाहिँ क आउने भयो। यसरी चाहिँ तपाईँहरूले कन्सोनेन्ट साउन्ड यसरी बोलेर यसलाई दुई तिनपल्ट प्र्याक्टिस गर्नुहोस्। यसलाई यो जुन दिएको छ यहाँ यसलाई राम्रोसँग कपीमा लेख्नुहोस्, स्क्रिनसट गर्नुहोस्, यसलाई नभए स्क्रिनसट गर्नुहोस्, मजाले लेख्नुहोस्। अनि तपाईँहरूले यसलाई प्र्याक्टिस गर्दै जानुहोस्, प्रोनाउन्सिएसन गर्दै जानुहोस्, तब चाहिँ थाहा पाउनुहुन्छ कि क खबाट आउने यस्ता शब्दहरू चाहिँ के हुने रहेछ, कन्सोनेन्ट साउन्ड हुने गर्दछन्। यो चाहिँ प्र्याक्टिस गर्नुपर्छ, प्र्याक्टिस नगरी हुँदैन। अब दोस्रोमा जाउँ भोवेल साउन्ड। भोवेल साउन्ड चाहिँ कति प्रकारका हुन्छन्? दुई प्रकारका हुन्छन्। 20वटा भोवेल साउन्ड 20 प्रकारकामा एउटा चाहिँ मोनोथोङ्स चाहिँ 12वटा हुन्छन्, डिप्थोङ्स चाहिँ कतिवटा हुन्छन्, 8वटा हुन्छन्। त्यहीमा मोनोथोङ्स कस्तो हुन्छ, यो एक झोक्कामा आउने के अ अ आ इ ई उ उ ए ऐ ओ औ भन्ने छ नि त, यहाँ अब यहाँ आएको छ नि त तल, हो यस्तैमा चाहिँ एक झोक्कामा आयो। तर डिप्थोङ्स चाहिँ दुईवटा आ इ आ उ ए ओ आ इ ई अ उ अ हो यस्ता के दुईवटा शब्द दुईवटा मिलेर जस्तो के, तर हुन चाहिँ एक झोक्का भनिन्छ, तर चाहिँ दुईवटा शब्द दुईवटा अक्षरहरू मिलेर बनेको हुन्छ कि एउटा त्यो भन्दाखेरि यहाँ बनेको छ मोनोथोङ्समा the father, father दर फा the father, यसमा the THE, टिएचईमा एचईलाई अ भनिन्छ कि HE a भयो, फादर फादर अर अ आयो भने त त्यो अ आयो भने चाहिँ मोनोथोङ्समा भयो। कट अट अट कट, कटको युको बिचको छ त कट अट भन्छ, अ भनिन्छ नि त्यहाँ बिचमा, बट अर बट अर अर के अर हो त्यसै। पार्क आर्क, पा प्लस आर्क पार्क भने जस्तै के, या फा प्लस are far, are फा प्लस are far भने जस्तै किन आर जोडियो यहाँ। Sit sit, C plus it sit भने जस्तै के, पिन सिप सिप भनेपछि अलिकति लामो सिप सिप इ अलिअलि सिप सिट सिप सिट सिप भनिन्छ नि त, यी चाहिँ अलिकति लामो हुने भयो, त्यो यो चाहिँ यो हुने भयो। अनि कुक बुक लुक यस्तै बुम टुम, अनि अर्को चाहिँ ए पेन टेन, अनि यसरी बुझ्नु पर्यो। जब अ I आउँछ त्यसै गरी ब्याट फ्यान ए को उच्चारण आउँछ त्यसमा गर्दाखेरि हट हट ओट ओट आउँछ क्या, त्यसमा ओट हट आए पनि ओलाई जोडिन्छ अब हामीले गर्दाखेरि। मोर मोर ओर यहाँ ओ आउने भयो नि त, अनि लास्टमा गल अर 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 आउने भयो कि बर्ड बर्ड। अनि त्यो डिप्थङ्समा के हुने भने चाहिँ I my my मा इ भन्छ, तर मा इ मा आई मा आई भन्दैनौँ, तर माई भन्ने बेला आई चाहिँ आइसकेको हुन्छ कि, त्यसैले हाई हाई भन्ने बेला आई आइसकेको हुन्छ। हाई हा plus I high, high plus हा प्लस I high यस्तै क्या, मा प्लस I my भने जस्तै होइन, नेपालीबाट चाहिँ यसरी लेखिन्छ। अनि हाउ हा प्लस उ how, how plus आउ हाउ, का का प्लस आउ क प्लस आउ काउ हुने गर्दछ नेपालीबाट हेर्दाखेरि। अनि अय here fear, अनि सो, अनि अर्को चाहिँ वेट it ई आउँछ क्या, fetch here chair tourist poor boy toy boy toy गर्ने फेरि लास्टमा चाहिँ क्या ओई आउने भयो। चाहिँ यसरी चाहिँ हामीहरूले डिप्थङ्स पनि गर्न सक्छौँ। यो चाहिँ आफूले उच्चारण गर्न कतिको सकिन्छ, यसलाई उच्चारण गर्न सिक्नुपर्छ। यो दुईवटा माथि कन्सोनेन्टलाई पनि एकपटक स्क्रिनसट लिएर राख्नुहोस्, यो स्क्रिनसट लिएर राख्नुहोस् कन्सोनेन्ट साउन्डको पनि, अनि अर्को चाहिँ यो भोवेल साउन्डको पनि एकपल्ट त्यो स्क्रिनसट लिएर राख्नुहोस्, अनि त्यसपछि यसलाई प्र्याक्टिस गर्नुहोस्। अनि गरेका क्वेसनहरू छन् ती क्वेसनहरूसँग म्याच गर्दै बोल्दै म्याच गर्दै गर्नुहोस्, अनि त्यसपछि चाहिँ सजिलो हुन्छ। यो चाहिँ आफूले गर्नुपर्ने, यो चाहिँ मेहनत आफूले गर्नुपर्छ। अब कुरा गरौँ अथवा यसमा सिलेबल्सको बारेमा। सिलेबल्स भनेको क्वेसन सोधिदिएको हुन्छ कहिलेकाहीँ। सिलेबस हामीले क्वेसन पनि गर्नेछौँ, आएको पहिला क्वेसन आए कस्ता कस्ता आएछन् त्यो क्वेसन पनि यसपछि सल्भ गर्दै जानेछौँ। अन्त पहिला बुझौँ सिलेबस भनेको अक्षर संरचना। हामीहरूले अक्षर संरचना नेपालीमा अक्षर संरचना बनाएर अक्षर सङ्ख्या कति भनेर गन्छौँ। त्यसैले यहाँ चाहिँ आफै मनमा बनाउने अक्षर संरचना कतिवटा बन्छन् होला भनेर बनाउने, त्यसको चाहिँ गन्ने चाहिँ अक्षर सङ्ख्या गनेर त्यो गनेको कुरा चाहिँ लेख्नुपर्छ।
हाम्रो चाहिँ म्यानमा चाहिँ के हुन्छ, एउटा मात्र अक्षर संरचना हुन्छ। नेपालीबाट अब यसलाई नेपालीबाट बनाउनु त कस्तो हुने रहेछ, एकपल्ट हेरिहालौँ। नेपालीमा बनाउँदाखेरि हामीहरूको एक झोक्का हुन्छ। यो कसरी हुन्छ भने चाहिँ म अनि यसको चाहिँ के हुन्छ भने चाहिँ या न, न चाहिँ तलबाट यस्तो हुन्छ हो। यो भनेको कतिवटा एउटा अक्षर संरचना हुन्छ हो। यो चाहिँ के हुन्छ, वान सिलेबल छ, यसको सङ्ख्या पनि अक्षर सङ्ख्या एउटा हुन्छ। म्यान भनेपछि एउटा हुने, ओ मेन, ओ मेन दुईवटा मेन, ओ अनि एउटा मेन भयो, दुईवटा भएर दुईवटा सिलेबल भयो। अनि अब रेस्पोन्सिबिलिटी, रेस्पोन्सिबिलिटी, रेस्पोन्सिबिलिटी छवटा भयो नि त, त्यो छवटा सिलेबल हुने भयो। अब त्यसै गरी कुरा गरौँ हामीहरूले अब 2081 सालमा आएको सेट ए को क्वेसन। यहाँ के भनेको छ, which of the following word has different final consonant sound. Final साउन्डको छ आइज, इज छ लास्टमा, आइज इज छ, अनि राइजको इज इज छ, डाइजको डिआइएस डाई छ, तर प्राइसको प्राइस, प्राइस पिआरआइसी प्राइस, इज उता छ प्राइस, प्राइज, इज र भन्ने फरक पर्छ नि त। त्यसैले हामीले चाहिँ के हुन्छ, यसको एन्सर चाहिँ प्राइज हुन्छ। फाइनलमा चाहिँ साउन्ड कस्तो छ त्यो चाहिँ हेर्नु पर्यो हामीले है। अर्को छ which of the following pair of the word has a similar vowel sound. यसमा bear, bear, here, here, near, there, care, pair, care, pair, care er आयो, पेयर पेयर आयो। त्यसैले चाहिँ हामीले के गर्नु पर्यो, यसलाई सबैभन्दा अगाडि आफूले कति उच्चारण गर्न सकिन्छ, दुई चारपल्ट उच्चारण गर्ने अनि जुन मिल्छ आफ्नो उच्चारणमा हो त्यो हुन्छ राम्रोसँग, त्यसलाई प्र्याक्टिस गर्नुपर्छ उच्चारणको लागि यसमा। त्यसलाई यसको एन्सर के हुन्छ, केयर र फियर हुने गर्दछ। अनि अर्को छ यहाँ the initial sound in the word maple, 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 एमबाट मबाट आउँछ, म्याप्ली मबाट, म्याप्ली म्याप्ली एमबाट आउँछ नि त, मबाट सुरु हुन्छ। यहाँ यो भनेको के हो, एम भने म हो, त्यसैले यो चाहिँ के हुन्छ, एन्सर चाहिँ एम हुन्छ, म्याप्ली भन्न गर्नु पर्यो। अर्को छ हामीहरूको सेट टूमा सोधेको how many syllables are in the wonderful. Wonderful कस्तो हुने भयो भने चाहिँ यसको एन्सर चाहिँ wonder, wonder FUL full, wonderful, wonderful के हुने भयो, वन्डरफुल, वन्डरफुल। यसरी तिन वन्डरफुल, यसको चाहिँ एन्सर चाहिँ 3 हुन्छ, यो 4 हुन्न, कताबाट यो 4 लेख्या रहेछ, यो एन्सर चाहिँ गलत हो है, यो चाहिँ THREE 3। यसको चाहिँ एन्सर कति हुने रहेछ, वन्डरफुलको चाहिँ कतिवटा, 3वटा हुने गर्दछ। यो हामीहरूको एन्सर कतिवटा हुन्छ, 3वटा हुने गर्दछ। अब त्यसै गरी कुरा गरौँ, अब हामीहरूले कुरा गर्दै गर्दा हामीहरूको कुरा गर्दै गर्दा हामीहरूको के गर्नु पर्यो भने चाहिँ अब फिक्सको प्रिफिक्सको बारेमा कुरा गर्नु पर्यो। प्रिफिक्सको बारेमा कुरा गर्दै गर्दा हामीहरूको अब हामीहरूले सफिक्स र प्रिफिक्स भनेको के हो त्यो सबैभन्दा पहिले जान्न जरुरी छ। सफिक्स भनेको के हो, प्रिफिक्स भनेको के हो, त्यो बारेमा हामीहरूले सबैभन्दा पहिले जान्नको लागि अब कुरा गरौँ। A prefix is a letter or a group of letter adding to the beginning of the word to modify or change in meaning. अब हामीले नेपालीबाट यसलाई के भन्छौँ, प्रिफिक्स भनेको उपसर्ग। नेपालीबाट कुरा गर्दा यसलाई के भनिन्छ, उपसर्ग। यसलाई के भनिन्छ, यसलाई भनिन्छ उपसर्ग भनिन्छ। यसलाई चाहिँ उपसर्ग भनिन्छ। यो चाहिँ हाम्रो शब्दको अगाडि जोडिन्छ। जस्तै ह्याप्पीको अगाडि अन जोडेपछि अनह्याप्पी हुने भयो, अनि एग्रीको अगाडि डिस जोडिदिएपछि डिसएग्री हुने भयो, राइटको अगाडि रि जोडिदिएपछि रिराइट हुने भयो। राइट भने लेख्नु भयो, रिराइट भने फेरि लेख्नु हो नि त, पुनः लेखन गर्नु। अनि हिटको अगाडि प्री जोडेपछि प्रिहिट हुने भयो। त्यसरी चाहिँ हामीहरूले लेख्न सक्छौँ। अगाडि चाहिँ के थियो, हिटिङ भन्ने थियो, पहिला चाहिँ अगाडि हिट थियो, त्यसपछि चाहिँ जोड्दाखेरि प्री हिट हुने भयो, प्री जोडेपछि। त्यसले उपसर्ग नेपालीमा अगाडि जोडेपछि हाम्रो किन बी प्लस देश विदेश, सो बी प्लस कास विकास भने जस्तै होइन, यहाँ चाहिँ अगाडिको शब्द जोडेपछि हामीहरूको पछाडि नयाँ शब्द बन्ने गर्दछ। जस्तै अनलाई ह्याप्पीमा जोडेपछि अनह्याप्पी भएको जस्तै गरिन, अनमा युज जोडेपछि अनयुज भन्ने हुन्छ। त्यसै गरी हामीहरूले प्रिफिक्सलाई चाहिँ उपसर्ग भनिन्छ। अब कुरा गरौँ सफिक्स। सफिक्सको बारेमा कुरा गर्दा यो चाहिँ के हो, ठ्याक्क नेपालीमा यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि यसलाई चाहिँ पर्ते भन्ने गरिन्छ। नेपालीमा चाहिँ के भनिन्छ यसलाई पर्ते, प्रते भनेपछि हामीहरूको प्र त कस्तो कन्ट्रोल जेड, यो अलिकति भएन है, म एकैछिनमा बनाएँ। यसलाई चाहिँ प्रत्यय, अब यसलाई चाहिँ प्रत्यय भनिन्छ हो। यो प्रत्ययमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि नेपालीबाट प्रत्यय भनेपछि इङ्ग्लिसमा चाहिँ के भन्छ, ह्याप्पी प्लस एलवाई पछाडि जोड्ने। यो चाहिँ अघि न अगाडि जोडेको थियो भने चाहिँ अहिले पछाडि जोड्नुपर्छ। ह्याप्पी प्लस एलवाई ह्याप्पीली हुने भयो।
अनि ह्याप्पी प्लस नेस ह्याप्पिनेस हुने भयो। अनि त्यसै गरी डग प्लस एस डग्स हुने भयो, वाल्क प्लस इडी वाल्क हुने भयो। त्यसैले चाहिँ हामीहरूले चाहिँ सफिक्स र प्रिफिक्स यसरी सजिलोसँग बनाउन सक्छौँ। यसलाई धेरै कुराहरू, धेरै शब्दहरू हामीले पढ्नुपर्छ, धेरै वर्डहरू, त्यो चाहिँ त्यसरी पढेर सिम्पल्ली यसरी बनाउन सकिन्छ भनेर तपाईँहरूले बुझ्नुभयो होला। अब कुरा गरौँ सिनोनम्स र एन्टोनम्स। सिनोनम्स भनेको उस्तै सिमिलर, सेम। सिनोनम्स लेख्नुहोस् भनेपछि सिमिलर वर्ड लेख्नुहोस् भनेको हुन्छ भने चाहिँ एन्टोनम्स भनेको के हुन्छ, हामीहरूको अपोजिट वर्ड लेख्नुहोस्, यो चाहिँ बुझ्नुपर्छ हामीले। अनि पार्ट्स अफ स्पिच, नाउन भनेको नाम भयो, प्रोनाउन भनेको सर्वनाम, नाम भनेको कुनै पनि नाम, कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, थिङ्स, एनी जसको पनि नाम भनिन्छ भन्ने बुझ्नु पऱ्यो। नेपालीबाट बुझ्दाखेरि नाउन भनेपछि नाम भयो, सर्वनाम भनेको प्रनाउन, प्रनाउन भनेको सर्वनाम, एक्जेक्टिभ भनेको क्रियापद, अनि भर्ब भनेको क्रिया हुन्छ, एक्जेक्टिभ एडभर्ब भनेको क्रिया विशेषण, प्रिपोजिसन भनेको नाम योगी, कन्जक्सन भनेको संयोजक, इन्टरजेक्सन भनेको विस्मयादिबोधक बोधक, अनि आर्टिकल भनेको आर्टिकल भइसक्यो। हामीहरूले कुरा गर्नुपर्दा नाम सर्वनाम सबलाई थाहा हुन्छ। विशेषण के गर्ने, कुनै पनि चिजको बारेमा विशेषता देखाउँछ भनेपछि कुनै पनि लामो, हग्लो, अग्लो, होचो, गान्टे, अब त्यसलाई के भन्न सकिन्छ, राम्रो, कान्छो, गोरो, यस्तै किसिमकालाई हामीहरूले के भन्न सकिन्छ, हामीहरूको विशेषण भन्न सकिन्छ। यो चाहिँ एक्जेक्टिभ हो। अब भर्बमा क्रियाको प्रयोग भइयो। त्यसै गरी अब एक्जेक्टिभ, हामीहरूको एक्जेक्टिभ भनेको के हुन्छ, एक्जेक्टिभ त कुरा भइसक्यो। अब एडभर्ब, एडभर्ब भनेको एक्जेक्टिभमा एलवाई थपिदिएपछि त्यो हामीहरूको एडभर्ब हुने गर्दछ। प्रिपोजिसनको लागि इन, एट, टु, अन भन्ने प्रिपोजिसन भयो। कन्जक्सन भनेपछि कुनै पनि जोड्ने, बट, अल्दो, इभन दो, अनि त्यसै गरी हामीहरूको छ अरू because, यस्तै किसिमका अरू शब्दहरू भए। इन्टरजेक्सन भने विस्मयादिबोधक, जब एक्सक्लेमेटरी यस्तो चिन्ह आयो, कस्तो यो नेपालीबाट रहेछ, सरी है फन्ट चाहिँ, जब चाहिँ हामीहरूको यस्तो चिन्ह आयो, यो बुझ्नुहोस्, यो चिन्ह आयो कि हामीहरूको के हुन्छ, यो चाहिँ के हुन्छ, हामीहरूको विस्मयादिबोधक चिन्ह कि इन्टरजेक्सन भन्ने हुन्छ। त्यसैले यति चाहिँ गर्न सक्नुहुन्छ। अब कुरा गरौँ 2021 सालको सेट एमा आएको question, which of the following words is synonyms of the word stop. स्टपको चाहिँ सिनोनम्स कुन हो भने सिनोनम्स भनेको पत्ता लगाऊ, पत्ता लगाऊ, के हो के हो के हो, त्यो चाहिँ के हो, सिमिलर वर्ड हो। एन्टोनम्स भनेको के रहेछ, हामीहरूको अपोजिट हो, सिनोनम्स भनेको सिमिलर हो। अब केज भनेको बन्द हुने रहेछ, इलिमिनेसन हराउनु भनेको त्यो मैले तिमीहरूलाई सजिलो होला भनेर लेखिदिएको, त्यसैले स्टप भनेको बन्द हुन्छ, त्यसले हाम्रो एन्सर चाहिँ पहिलो मिल्छ। अब कुरा गरौँ 2080 सालको सेट सीमा आएको, which of the following roots words carries the suffix FY. FY कसले क्यारी गर्छ, प्यारेन्ट एफवाई हुँदैन, अनि प्रब्लम एफवाई हुँदैन, इजी प्लस एफवाई हुँदैन, तर सिम्पल प्लस एफवाई सिम्प्लिफाई हुन्छ नि त। सिम्पल प्लस एफवाई सिम्प्लिफाई भन्ने त कुरा सबले बुझ्यो होला, म्याथमा पनि होला, सिम्प्लिफाई गर, सोल्भ, सिम्प्लिफाई, सिम्प्लिफाई भन्ने कतिपटक आएको होला, यो त बुझिन्छ नि, जसले पनि जानिन्छ। त्यो यो सानोतिनो कुरा भयो। अब सेट सीको कुरा गरौँ, 2080 सालमा आएको, which one of the following word has prefix, कुनसँग prefix छ, युनिटी छैन, अन्डर छैन, अनफियर, युनियन केमा छ, unfair, un plus fair unfair छ। त्यसैले हामीहरूले यति चाहिँ थाहा पाउनु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो सबैभन्दा धेरै सेटहरूका क्वेसन। अब 2080 सालको सेट सीको अब थाहा छ नि त, फियर भनेको एउटा वर्ड हो, त्यो फियरमा चाहिँ अनफियर, अन जोडिदिएपछि के भयो, त्यो अनमा प्लस फियर जोडेपछि अनफियर भयो, अनयुज अनि अनह्याप्पी, यस्तै किसिमका हामीहरूले प्रयोग गर्न सक्छौँ। अन भन्ने शब्द के हो, युएन भनेपछि हामीहरूको प्रिफिक्स अगाडि लाग्ने शब्द हो भन्ने थाहा पाउनु पऱ्यो। I got a beautiful present in my birthday. The word present in the sentence is के हुन्छ, प्रेजेन्टलाई के भनिन्छ, के भनिन्छ, याद गर, याद गर, सेन्टेन्समा प्रेजेन्टलाई के भनिन्छ, नाउन भनिन्छ। किन, present refers to the gift, त्यो बर्थडेमा भएको त्यो प्रेजेन्टले चाहिँ रिफर केलाई गर्छ, गिफ्टलाई। Which is a thing, त्यो चाहिँ एउटा सामान हो, सामान भनेको के हो, नाउन हो, त्यसैले त्यसलाई के नाम भनेको हामीले। अब डिक्सनेरीको युजको बारेमा कुरा गरौँ। डिक्सनेरीको युजको बारेमा कुरा गर्दा गर्दा अल्फाबेट अर्डरमा हुन्छ हामीहरूको। डिक्सनेरीमा कुनै पनि मिनिङ हेर्न जान्छौ भने तिमीले जति ठुलो डिक्सनेरी बुकमा हेर्न गए पनि ABCDEFGHIJKLMNOPQRSTUVWXYZ भनेर नामहरू लक्सार गएको हुन्छ। अब हामीहरूकै कुरा गर्दाखेरि हाम्रो 10 क्लासका अनि 9 क्लासका, 11 क्लासका, 12 क्लासका विद्यार्थी जसको भने क्लासमा आजभोलि के सिस्टम आएको छ, अल्फाबेटिकल अर्डरमा नाम लेख्ने आइसकेको छ सिस्टम, त्यसले त्यसबाट पनि बुझ्न सक्छौ तिमीहरूले। यो सबैभन्दा सजिलो हो, यो त पत्ता लगाउन सक्छौ कसरी त्यो गर्ने भनेर। अब एप्पल पछि बुक आउँछ, बुक पछि के आउँछ त्यो जसले पनि थाहा पाउँछ, तर अलिकति डिफिकल्टवाला क्वेसन आउँछ, तिमीहरूले त्यो क्वेसन सल्भ गर्नेछौ। त्योभन्दा पहिले बुझ क्वार्टर अफ the dictionary. क्वार्टरहरू कहिलेकाहीँ दिन्छ फेरि फर्स्ट क्वार्टर कतिमा पर्छ, एदेखि डीको बिचलाई हामीले के भन्ने, एलाई पनि डीलाई पनि, यिन दुइटाको बिचलाई र ए र डीलाई पनि के भन्ने फर्स्ट क्वार्टर भन्नु पऱ्यो। ईदेखि एलसम्मकोलाई ईलाई पनि एललाई पनि के भन्नु पऱ्यो, सेकेन्ड क्वार्टर भन्नु पऱ्यो। त्यसै गरी थर्ड क्वार्टरमा के भन्नु पऱ्यो भने चाहिँ एमदेखि आरसम्मको, एम र आर पनि हुनु पऱ्यो, एमदेखि आरसम्मको के चाहिँ हुनु पऱ्यो, थर्ड क्वार्टर हुनु पऱ्यो। फोर्थ क्वार्टरमा एसदेखि जेडसम्म हुनु पऱ्यो। यसले चाहिँ कहिलेकाहीँ ग्रामरमा यही इङ्ग्लिस स्पेलिङ पनि आउने गर्दछ यो डिक्सनेरी सेसनबाट। डिक्सनेरी सेसनबाट स्पेलिङ कहिलेकाहीँ चारवटा स्पेलिङ दिन्छ, त्यसमा चाहिँ एउटा चाहिँ तिनवटा नराम्रा स्पेलिङ हुन्छन्, त्यहाँ मिलेका हुन्नन्, तर एउटा चाहिँ मिलेको हुन्छ। हो त्यो चाहिँ जस्तै फर इक्जाम्पल फरेनको FORIGN, यो चाहिँ करेक्ट इनकरेक्ट स्पेलिङ हो, किनकि कम्प्युटरले पनि भनिदिएको छ, यहाँ तल ड्यास ड्यास लगाइदिएको छ भनेपछि यहाँ चाहिँ SPELLEIN त्यसैले यता पनि स्पेलिङ मिस्टेक भएको रहेछ टाइपिङमा, त्यसैले चाहिँ यस्तो भएको। अनि where as a foreign is a correct, यो चाहिँ यसको चाहिँ स्पेलिङ चाहिँ फरेनको चाहिँ स्पेलिङ करेक्ट छ, त्यसैले चाहिँ यसमा हामीहरूले कम्प्युटरले पनि ड्यास देखाएको छैन, तर फरेनको स्पेलिङ पनि यही हुन्छ। अब कुरा गरौँ सेटमा आएका क्वेसन, 2021 सालको सेट एमा आएको question, which one of the following word comes between the minimum and minister. Minimum र मिनिस्टरको बिचमा कुन आउँछ भनेको छ। अब हेर एमआइएनआई मिनिमम भयो नि, एमआइएनआइएमयु यो भयो, यो जति भाग छ नि यो भाग र यो भाग के छ मिलेको छ, छ कि नै भन त? यो भाग र यो भाग पनि मिलेको छ। अनि यो मैले मिलेको मात्र अहिले गराइरहेको छु है, यो पनि मिलेको छ। अनि हामीहरूको के भयो, अब यिन दुइटालाई हेर, युभन्दा ए अगाडि आउँछ भने चाहिँ मिनिममभन्दा यो मिनिमार्ट पनि अगाडि आउने भयो, यो चाहिँ काम लागेन, किनभने चाहिँ मिनिममभन्दा पछाडि र मिनिस्टरको अगाडिको बारेमा ल्याउनु छ। यो मिनिममकोमा युभन्दा अगाडि ए आयो भने चाहिँ यो चाहिँ काम लागेन, यसलाई अब भगाइदिउँ, यसलाई काम छैन, तेरो काम छैन बाबु, तेरो काम छैन त जा, तेरो काम छैन। अनि अर्को यसमा चाहिँ हो जुन यसमा छ हो, यसमा चाहिँ फेरि मिनी पछि आई आएछ। अब आई अगाडि आउँछ कि यु आउँछ? अभियसली युभन्दा त आई अगाडि आउँछ, त्यसैले यो बाबुको पनि काम छैन, तिमी पनि अगाडि जाऊ, यसको पनि काम छैन, किनभने मिनिममभन्दा यो अगाडि गइसक्यो। अब हेर्नु परेको डबल I, हामीको ट्रिपल I र फोरको बारेमा। अब कुरा गरौँ एमआइएनआई मिनी मिलेको छ यहाँ हामीहरूको, अनि यता पनि के छ मिनी भन्ने छ। यो कुरा अब यतिसम्म यतिमा राखिदिउँ। अब अर्को कुरा गरौँ, मिनी पछि के आएको छ यसमा चाहिँ के आएको छ, मिनी पछि एस आएको छ हो, यहाँ मिनी पछि आई आएको छ। अब आई अगाडि आउँछ कि एस अगाडि आउँछ, यति नै हेर, आई अगाडि आउँछ कि एस अगाडि आउँछ? अगाडि त अभियसली I आउँछ, जसलाई पनि थाहा परेको। अनि आई अगाडि आयो भने चाहिँ के हुने भयो, योभन्दा पछाडि यो एस हुने भयो, यो के भयो, यो राइट छ, अहिलेसम्म करेक्ट छ यो। फेरि अब चाहिँ अब हामीले के गर्नु पऱ्यो, अब योभन्दा पछाडि अब चाहिँ कुरा गरौँ फेरि एमआइएनआई आई छ, तर आई त पछाडि आउँछ भने चाहिँ यो मिनीभन्दा त यो त के गइसक्यो, यो मिनीभन्दा त एमआइएन अनि आई भन्दा त एस पछाडि आउँछ भनेपछि त यो मिनिस्टरभन्दा त पछाडि गइसक्यो नि त, यो त कामै भएन, मिनिस्टरभन्दा अगाडिको चाहिएको छ, त्यसैले यो पनि एन्सर हामीलाई भएन, यो पनि निक्ल्यो भने भयो यसलाई। अब बचेको छ चौथो, अभियसली एन्सर यही होला। अब कुरा पनि गरौँ, मिनी हुने भयो। ल अब यो मिनीको कुरा गर्दै गर्दा मिनी यो पनि मिनी मिलेका छ, यहाँ पनि यो मिनी मिलेको छ, मिलेको छ कि नै छ। अब यास पनि, अब यहाँ त यास पनि मिलेको छ, यहाँ यास पनि के भएको छ मिलेको छ, यास पनि मिलेको रहेछ, यहाँ पनि यास पनि के भयो, यहाँ पनि राम्रोसँग बुझाइरहेको छु है मैले कसरी पत्ता लगाउने, यास पनि मिल्यो। अब ई हेर, ई चाहिँ टीभन्दा अगाडि आउँछ कि नै, ई चाहिँ अभियसली टीभन्दा के भन्छ अगाडि आउँछ, ई भन्दा ई भने यो टी छ त हो, यो टीभन्दा त के हो, यो भन्दा त्यो टीभन्दा अगाडि आउँछ। अब कुरा गरौँ अगाडिको एमआइएनआई मिनी याम, याम चाहिँ हामीहरूको यामभन्दा पछाडि चाहिँ एस आउनु पऱ्यो, अभियसली यो एस चाहिँ हामीहरूको यो यामभन्दा पछाडि नै आउँछ। यसरी चाहिँ हामीहरूले पत्ता लगाउन सक्छौँ। त्यसले हाम्रो एन्सर चाहिँ कति हुन्छ, मिनी सिरिज भन्ने हुन्छ, हामीहरूको 4 नम्बरको एन्सर हुन्छ। अब 2021 सालको सेट एमा आएको क्वेसन छ, which of the following words is correct spell भनेपछि तपाईँलाई थाहा छ, कम्प्युटरले भनिदिएको छ पहिलो मिल्दैन, दोस्रो मिल्दैन, तेस्रो मिल्दैन, चौथो मिल्छ भनेर। भनेपछि अब तपाईँले बुझ्नुहोस्, अब स्पेलिङ जान्नुपर्छ हामीले डिक्सनेरीबाट पढ्दाखेरि। यो भनेको डिक्सनेरी विद्यार्थीहरूले पढुन्, प्र्याक्टिस गरून् भनेर यस्ता क्वेसन हालेको हुन्छ। अब मैले भनेको थिएँ नि त एउटा क्वेसन आउँछ भनेर, in which quarter the word money lies, कतिमा पर्छ, कतिमा पर्छ भन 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 भन, फर्स्टमा कतिमा पर्छ, फर्स्ट भनेको हामीहरूको एदेखि डीमा, सेकेन्डमा भनेको ईदेखि एलमा, थर्ड भनेको एमदेखि आरमा, त्यसै फोर्थ भनेको एसदेखि जेडमा। अब एम भनेको यसमा पर्छ, थर्डमा पर्छ, एमदेखि हामीहरूको कतिसम्ममा आरसम्म, एम भने मनी आउँछ, मनी चाहिँ कतिमा पर्ने भयो, थर्ड क्वार्टरमा पर्ने भयो। यसरी चाहिँ क्वेसन आउँछ। अब कुरा गरौँ अर्को आइटम्स एन्ड फ्रेजल भर्ब भनेको यो चाहिँ उखान टुक्का, नेपालीमा उखान टुक्का भनेर भनिन्छ भने इङ्ग्लिसमा चाहिँ आइटम्स एन्ड फ्रेजल्स भनेर भन्ने बुझिन्छ। अब यसै गरी यो मुख के भएको छ कि बोल्ने बेला अहिले, for example a dark horse, यो भनेको अनएक्सपेक्टेड विनर, नसोचेको जित भयो क्या हामीलाई। त्यस्तै a good catch, a give to give hand, carry on, hat in, यो चाहिँ जति हामीले प्रभाव पर्यो, अब सम्पूर्ण जति प्रभावहरू पर्छन् त्यति हामीहरूलाई राम्रो हुने हो। अब मैले यहाँ थोरै इक्जाम्पल मात्र ल्याइदिएको छु, तपाईँहरूले बुक खोलेर जब धेरै प्रभाव पर्नु भने त्यति राम्रो हुनसक्छ। अब यहाँ के भनेको छ, my car dot dot while I was driving, broken up त हुने भएन, ओएफएफ पनि हुँदैन, ब्रोकन डाउन मिल्छ यसमा। माइक कसरी थाहा पाउने ब्रोकन, यहाँ चाहिँ ए तपाईँहरूको बुकमा पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ, विभिन्न धेरै छन् यहाँ। ब्रोकन डाउनको मिनिङ के हुन्छ, अर्कोको मिनिङ के हुन्छ, अरूको मिनिङ के हुन्छ, अ गुड क्याच हुने, a person of good accept हुने, यस्तो गरेर विभिन्न मिनिङहरू हुने गर्छन्। त्यसैको बुकहरू यहाँ लामो हुने गर्छ, त्यसैले मैले यो भिडियो धेरै बनाउन पाइनँ। तपाईँलाई फेरि पनि यदि मिलेछ भने म यसको फेरि एउटा छुट्टै भिडियो बनाउलो। आजलाई यति नै। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म हेरिदिनु भयो, तपाईँले राम्रोसँग बुझ्नुभयो होला कस्ता क्वेसन आउँछन् भन्ने कुरा पनि। र सबैभन्दा पहिलो कुरा तपाईँहरूले पहिलोमा चाहिँ डिक्सनेरीका बारेमा ध्यान दिएर कुरा गर्नुहोला, हेर्नुहोला, अनि आइटम्सको बारेमा पनि सकिन्छ। यसरी नै गर्दाखेरि इक्जाममा राम्रो नम्बर ल्याउन सकिन्छ। आजलाई यति नै है त।